भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यद्यपि ठाउँ ठाउँमा चाहिँ यसरी कालो पत्र गरेर निकै नै राम्रो र धुलोमुक्त बनाइएका छन्। अहिले ठ्याक्कै हामी कहाँनिर आइपुगेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ जहाँनिर अस्तव्यस्त रहेको सडकहरू देख्न सकिन्छ। अनि त्यो सडकमा लाखौँको सङ्ख्यामा सवारी साधनहरू हिँडिरहेको पनि देख्न सकिन्छ। हामी अहिले बालाजु क्षेत्रमा आइसकेका छौँ, जुन बालाजु चोक छ त्यहाँनिर आइपुगेका छौँ भने अहिले रिङ रोडको जुन एक्सपान्सनको काम छ त्यो एक्सपान्सनको हामी अपडेट दिनको लागि नयाँ के के बन्दैछ, कस्तो कस्तो काम हुँदैछ, हामी हिजो अस्ति पनि त्यसको अपडेट दिइरहेको थियौँ भने ठाउँ ठाउँमा काम भइरहेको थियो। अहिले चाहिँ सुन्नमा आएको छ ठाउँ ठाउँमा फेरि पिच हुँदैछ भनेर सुनिरहेको थियौँ भने त्यसको अपडेट दिनको लागि आइसकेका छौँ। अनि देश तथा विदेशबाट छरिएर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ भनी आशा छ सबैजनालाई सन्चो होला भनेर आउनुहोस्। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा आइसकेका छौँ तपाईँहरूको लागि। यहाँबाट भिडियो स्टार्ट गरौँ। हुन त 10-15 वर्षदेखि लथालिङ्ग रहेको यो जुन रिङ रोड छ, रिङ रोडको एक्सपान्सन काम पहिलो फेज उता जुन कलङ्कीदेखि लिएर उता कोतेश्वरसम्म काम भएको थियो, त्यो रोड एकदम निकै नै राम्रो बनेको छ। अहिले दोस्रो फेज नाम गरेको अहिले जुन रिङ रोड छ काठमाडौँ महानगरपालिकाभित्र पर्ने, त्यसको एक्सपान्सनको काम चलिरहेको छ भने हिजो अस्ति मात्रै जति पनि यो बेसहरू मिलाउने काम थियो त्यो बेसहरू मिलाउने काम भइरहेको थियो भने हिजो मात्रै त्यहाँनिर सानो भर्याङ ठुलो भर्याङ अनि स्वयम्भूदेखि लिएर यता ढुङ्गेधारासम्म, ढुङ्गेधारा भने वनस्थलीसम्म पिच गरिएको थियो भनेर सुन्नमा आएको थियो। के कस्तो छ, के कस्तो देखिरहेको छ अहिले पिच गरेपछि हामी त्यसको जानकारी दिन गइरहेको छौँ भने अहिले जुन रोड देखिराख्नु भएको छ यो रोड चाहिँ निकै नै अस्तव्यस्त अनि धुलोग्रस्त क्षेत्र छ। निकै नै यो वरपरका घरहरू लगायतका यो छेउछाउका पसलहरू पनि दिगदार भइसकेका छन् त्यो धुलो मैलोले गर्दा पनि। अहिले हेर्न सक्नुहुन्छ उता पनि पिचको लागि रेडी गरिँदैछ अनि त्यहाँनिर के अरे रोलरले दबाएर त्यो बेसहरू मिलाइएको छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ अहिले डोजरले यसरी काम गरिरहेको छ अनि हामी यताबाट जानेछौँ के कस्तो छ भनेर। अनि त्यहाँ माथि हेर्न सकिन्छ, त्यहाँ माथि पनि डोजरले धमाधम काम भइरहेको छ, हामी त्यो देखाउनेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ अहिले यहाँनिर बेस मिलाउने काम चलिरहेको छ। यो जुन बालाजु उद्योग क्षेत्र छ त्यसको ठ्याक्कै बाहिरपट्टिको जुन रिङ रोड छ, रिङ रोडको साइडमा अहिले यसरी बेस मिलाउने काम भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर देख्न सकिन्छ अहिले यहाँनिर धमाधम काम चलिरहेको छ, बेस मिलाउने काम भइरहेको छ। यो सर्भिस लेन छ, यो सर्भिस लेनलाई चाहिँ केही समय अगाडि यसलाई बेस मिलाउने फेरि ढुङ्गा गिट्टीहरू थुपार्ने लगायतका काम भइरहेको थियो भने अहिले सायद यो बेस मिलाउने अन्तिम चरणमा होला। त्यही भएर कारणले अहिले यसरी बेसहरू मिलाइँदैछ, यहाँनिर देख्न सकिन्छ। हुन त लगभग लगभग अब यो रिङ रोडको सर्भिस लेनहरू जति पनि कामहरू छन् जम्मा 25-30% मात्र बाँकी छ भनेर ठेकेदार कम्पनीहरूले भन्नुभएको छ भने लगायतका सडक विभागका त्यहाँ जनप्रतिनिधिले पनि भन्नुभएको छ अब धेरै छैन यस सर्भिस लेन बन्नको लागि, लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसकेको छ भने अहिले फेरि जुन चाइना छ, चाइनाले पनि यो बिचको रोड बनाउने भनेर त्यहाँनिर सबै डिजाइनदेखि लिएर नक्साहरूदेखि लिएर सबै कोरिसकेको छ, बस त्यहाँनिर एप्रुभल मात्र गर्नलाई बाँकी छ भनेर भनिरहेको छ भने त्यसैको लागि भए पनि यो सर्भिस लेन हो धमाधम काम भइरहेको छ। अहिले देख्न सक्नुहुन्छ यसरी काम भइरहेको छ धमाधम। यो हामी ठ्याक्कै बालाजुको भाटभाटिनी क्षेत्रमा आइपुगेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ यसरी बेसहरू यसरी मिलाइँदैछ। अस्ति मात्रै त्यहाँ जुन यो के अरे बालाजुको जुन ब्याट्री कारखाना छ, पहिलाको ब्याट्री कारखाना हो त्यो इसिजु लेखेको, त्यसको उतापट्टिको चाहिँ हिजो मात्रै अस्ति मात्रै बेसहरू मिलाइएको थियो भने अहिले फेरि यता बालाजु उद्योगको बाहिरपट्टि रिङ रोड साइडमा यहाँनिर हेर्न सक्नुहुन्छ सर्भिस लेनहरू यसरी डोजरले धमाधम बेसहरू मिलाउँदै गरेको देख्न सक्नुहुन्छ। निकै निकै नै तीव्र गतिमा अहिले यो सर्भिस लेनहरूको काम भइरहेको छ। ठेकेदार कम्पनीहरूले चाहिँ यो आउने चैत्र मसान्तसम्म सिद्धाउने अथवा यो वैशाख को पहिलो हप्ता अथवा दोस्रो हप्तासम्म सिद्धाउने भनेर यसरी काम भइरहेको छ। अनि हामी तपाईँहरूलाई देखाइरहेको छौँ यो सर्भिस लेनहरूको यो काठमाडौँ महानगरपालिकाभित्र पर्ने जति पनि सर्भिस लेन रिङ रोड हाइवेको सर्भिस लेनहरू छन् त्यसको के कस्तो काम चल्दैछ, कतिको काम हुँदैछ, त्यसको अपडेटहरू दिइरहेका छौँ, बेला बेलामा दिइरहेका छौँ, हप्ता हप्तामा दिनकै जति पनि यो अपडेटहरू नयाँ नयाँ आइरहेका छन् सबै त्यसको तपाईँहरूलाई हामी सम्प्रेषण गर्दैछौँ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बालाजु उद्योग क्षेत्रको बाहिरपट्टि यसरी काम भइरहेको छ। जुन वनस्थली र यो बालाजुको ठ्याक्क बिचमा जुन पर्नेछ सर्भिस लेन एरिया यो रिङ रोडको, त्यहाँनिर यसरी धमाधम काम भइरहेको छ। हामी अझै अगाडिपट्टि जानेछौँ, अगाडिपट्टि के कस्तो हुँदैछ भनेर। अब यो चाहिँ सर्भिस लेन, यो सर्भिस लेन यो बेसहरू मिल्दैछ। बेसहरू मिलिसकेपछि यहाँबाट फेरि रोलरले मजाले दबाइसकेपछि यहाँनिर अब चाहिँ यहाँनिर पिच गर्ने भनेर यो रेडी गरिँदैछ। यो केही नभने 2-3 दिन पछि यो पिच हुनेवाला छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यो जति पनि सर्भिस लेनहरू छन् यसरी बेसहरू मिलाइँदैछ भने यहाँ मात्रै होइन कि पारिपट्टि पनि त्यसै गरेर बेसहरू मिलाइँदैछ। अनि उतापट्टि रोलरले दबाइँदैछ अगाडिपट्टि। हामी तपाईँहरूलाई त्यहाँ पनि लिएर जानेछौँ। अझै उता जुन ढुङ्गेधाराको साइडमा जुन रिङ रोड भित्र पर्ने भन्दा पनि महानगरपालिकातिर पर्ने क्षेत्र जुन सर्भिस लेन छ त्यहाँनिर चाहिँ पिच गरिसकेको छ, कालोपत्रे गरिसकेको छ भनेर भनिएको छ। हिजो मात्रै कालोपत्रे गरिएको छ भनेर सुन्नमा आएको छ। हामी त्यो क्षेत्र पनि देखाउनेछौँ, कालोपत्रे भइसकेपछि कस्तो देखिँदो रहेछ भनेर। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै यसरी धमाधम काम भइरहेको छ। हो त अहिले बालाजु क्षेत्रमा यो जति पनि छन् बालाजु चोकदेखि लिएर वनस्थलीको एरिया जुन छन् यो सर्भिस लेनहरू त्यो सबै एकदम तीव्र गतिमा काम भइरहेको छ भने अहिले बेसहरू मिलाउने काम भइरहेको छ। अब यो बेसहरू मिलिसकेपछि केही समय केही दिनपछि यो पिच हुनेवाला छ। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ त्यहाँ पारिपट्टि यसरी झोपडीहरू बनाएर बसेका छन् त्यहाँ मान्छेहरू। त्यो चाहिँ अब तपाईँहरूले के सोच्नुहुन्छ त्यो तपाईँहरूको सोचमा निर्भर पर्छ। तर हामी के भन्छौँ भने यो बाटो नबनेको कारणले गर्दा त्यहाँनिर बस्ने ठाउँ पाएका छन् मान्छेहरू। अनि सँगसँगै जति पनि यहाँ पार्किङहरू एरियाहरू छन् यो पार्किङ गरेर राखेका छन् गाडीहरू, त्यो पनि बाटोहरू नबनेर नै पार्किङ गरेर राखेका छन्। किनभने कोही पनि मान्छे अथवा कोही पनि गाडीहरू खुल्ला ठाउँ देख्यो भने त अवश्य पनि पार्किङ गरिहाल्छ। जहाँनिर पैसा नलाग्ने ठाउँ हुन्छ त्यहाँनिर पार्किङ त अवश्य पनि गर्छ। त्यसमा त म पनि पार्किङ गर्छु नि। त्यही भएको कारणले छिटोभन्दा छिटो त्यो बनाएर त्यहाँनिर चाहिँ हेर्न लायक बाटोहरू बनोस् भन्छौँ हामी चाहिँ। अब बेसहरू भन्दाखेरि अब दुईटैतिर हेर्न सक्नुहुन्छ, यतातिर सबै बेसहरू मिलाएर उतातिर यो औद्योगिक क्षेत्रतिर अहिले डोजरले बेसहरू मिलाउँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यो वनस्थलीदेखि लिएर बालाजु चोकसम्म अहिले बेस मिलाउने काम धमाधम भइरहेको छ भने लगभग एक हप्ताभित्रमा चाहिँ यहाँनिर सबै पिच गर्ने भनेर यहाँनिर लागि परेको छ यहाँ ठेकेदार कम्पनीहरू। अनि ठाउँ ठाउँ यहाँ मात्रै होइन कि विभिन्न ठाउँहरूमा यहाँनिर हेर्न सक्नुहुन्छ सबै यसरी बेसहरू मिल्दैछन्, बेसहरू मिलाइँदैछ। अब यो अन्तिम बेस हो, यो अन्तिम बेस भइसकेपछि यो सबै रोलरले मजाले दबाएर अनि यसलाई पिच गर्ने भनेर बेसहरू रेडी गरिँदैछ। अहिले यहाँनिर देख्न सकिन्छ सबै योहरू बेसहरू जति पनि यो गिट्टीहरू थुपारिएका थिए त्यो गिट्टीहरूलाई मिलाएर बेसहरू मिलाइँदैछ। अनि पिच गर्नको लागि यहाँनिर केही समयपछि यो हुँदैछ, पिच कालोपत्रे हुँदैछ भने उता पारिपट्टि पनि त्यसै तरिकाले त्यहाँनिर जति पनि गिट्टीहरू थुपारिएका थिएन त्यो ठेकेदार कम्पनीहरूले त्यहाँ गिट्टीहरू सबै मिलाएर बेसहरू मिलाइँदैछ। वारी र पारी यो छुट्टा छुट्टै ठेकेदार कम्पनीहरू छन्।
यतापट्टि यो जुन ऊहरू मेसिनहरू देखिराख्नु भएको छ, यो मेसिनहरू चाहिँ वर्ल्ड वाइडको तर्फबाट हो, WWC भनेर त्यहाँनिर अलरेडी लेखेको देखिराख्नु भएको छ। भने केही समय अगाडि यहाँनिर धमाधम काम भइरहेको थियो भने अहिले चाहिँ बेसहरू मिलाउने काम भइरहेको छ। यो बेसहरू मिलाइसकेपछि पानी त्यहाँनिर छर्केर मजाले त्यो रोलर दबाएर त्यहाँनिर सुकिसकेपछि सुकेर फेरि त्यहाँ कम्प्रेसरले सबै धुलोहरू उडाएर त्यहाँनिर प्राइम छरेर अनि कालोपत्री हुनेवाला छ। यहाँनिर चाहिँ धेरै टाइम लाग्दैन अब यहाँनिर कालोपत्री हुनलाई। यो वनस्थलीदेखि लिएर बालाजु क्षेत्र जति पनि सर्भिस लेनहरू छन् त्यो सर्भिस लेनहरू सबै यसरी बन्दैछ। अनि त्यसपछि हामी अझै त्यहाँनिर जुन कालोपत्र गरिएको छ, जुन वनस्थलीदेखि लिएर उता जुन स्वयम्भूसम्म कालोपत्र गरिएको छ त्यो क्षेत्र पनि हामी देखाउनेछौँ। अहिले हालको लागि वनस्थली एरियामा चाहिँ धमाधम काम भइरहेको छ। त्यहाँनिर बेसहरू मिलाउने कामदेखि लिएर त्यहाँ सबै पानी हालेर रोलरले दबाउने काम भइरहेको छ। किनभने अब यो चाहिँ छिटोभन्दा छिटो नै यहाँनिर कालोपत्र हुँदैछ, त्यही भएको कारणले गर्दा अहिले कामहरू धमाधम भइरहेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ रोलर लिएर बसिराख्नु भएको छ। अनि हामी अझै अगाडि जाँदैछौँ। यो रोडको अवस्थाहरू के कस्तो हुँदैछ, कसरी काम हुँदैछ, कता कता के के बन्दैछ त्यसको अवस्थाहरू देखाउँदै अहिले हामी वनस्थली चोकतिर आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हामी जुन क्षेत्रमा त्यहाँनिर कालोपत्र गरेको थियो त्यो कालोपत्रे हामी देखाउन गइरहेका छौँ। अनि यो एरिया देख्न सक्नुहुन्छ, हिजो मात्रै कालोपत्र गरेको यो एरिया हो, जुन ठाउँमा एकदम बुङ बुङ धुलो उडेर यो सबै देख्न सक्नुहुन्छ। यसको छेउछेउमा कति धुलोहरू अझै टाँसिएका छन्। यही बाटोले गर्दा अहिले हालको लागि चाहिँ यसरी पिच गरिसकेको छ ठेकेदार कम्पनीले भने अहिले हेर्न सक्नुहुन्छ सबै यसरी अति नै राम्रो र अति नै सुन्दर देखिरहेको छ यो सर्भिस लेन। यहाँ मात्रै होइन कि यहाँदेखि लिएर उता वनस्थली भन्नाले स्वयम्भू एरियासम्म पिच गरिएको छ भने बिचमा चाहिँ केही भागहरू अझै त्यहाँ छोडिएका छन्। यद्यपि ठाउँ ठाउँमा चाहिँ यसरी कालोपत्र गरेर निकै नै राम्रो र धुलोमुक्त बनाइएका छन्। धुलोमुक्त त हुँदैन किनभने यो बिचको रोड जबसम्म बन्दैनन् यो अनि उर्बानले जबसम्म त्यो रुख बिरुवाहरू रोप्दैन तबसम्म यो धुलोमुक्त चाहिँ हुँदैन, किनभने यो क्षेत्र अझै बन्नलाई थुप्रै बाँकी छ। अहिले हालको लागि चाहिँ सर्भिस लेनहरू यसरी बन्दैछन्। हुन त सडक विभागले निकै नै तीव्र गतिमा ठेकेदार कम्पनीहरूलाई एकदम तीव्र गतिमा काम लगाइरहेको छ अनि त्यहाँनिर छिटोभन्दा छिटो सिद्धाउनु भनेर भनिरहेको छ। यही अनुरूप काम गर्ने हो भने यो रिङ रोड बन्नलाई धेरै टाइम लाग्दैन। अहिले हालको लागि हामी देखाउन सक्छौँ यहाँनिर के कस्तो कामहरू हुँदैछ, कतिको काम हुँदैछ भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर कलभर्ट बनाउनु भनेर यहाँ यत्तिकै छोडिएका छन्। एउटा कलभर्टको रूप अथवा पुलको रूप लिनेछ त्यहाँनिर पनि। अनि यो वनस्थलीदेखि लिएर यता जुन सानो भर्याङ क्षेत्र छ, सानो भर्याङसम्म चाहिँ अहिले बेसहरू अथवा त्यहाँनिर बेस मिलाउनको लागि ढुङ्गा गिट्टीहरू राख्ने काम भइरहेको छ। सँगसँगै त्यहाँनिर छेउछाउका जति पनि ब्लकहरू हाल्नुपर्ने काम थियो त्यो ब्लकहरू हालेर सिद्धिसकेको छ। अनि त्यहाँनिर गिट्टीहरू हालेर अथवा गिट्टीहरू जति पनि थुप्रेका छन् तिनीहरू मिलाउने काम भइरहेको छ अहिले। अनि तपाईँहरू अनुमान लगाउन सक्नुहुन्छ यहाँनिर धुलो कतिको उड्छ, कतिको के छ भनेर। सँगसँगै यहाँ यो बाटो जुन रिङ रोड छ काठमाडौँ महानगरपालिकाभित्र पर्ने बाटो छ, यो बाटोमा कतिको अस्तव्यस्त यो के अरे साधनहरू हिँडिरहेका छन्, कतिको अस्तव्यस्त छ यो बाटो भनेर तपाईँहरूलाई एकदम राम्रैसँग अनुमान लगाउन सक्नुहुन्छ। अहिले हालको लागि तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ बाटोहरू भने तपाईँहरूलाई हामी सर्भिस लेनबाट लिएर जानेछौँ। त्यहाँ माथिसम्म के कति बन्यो भन्ने सबै देखाउनेछौँ। भने अहिले यो जति पनि सर्भिस लेनहरूमा छन् यो सर्भिस लेनहरूमा चाहिँ बेसहरू मिलाउने काम सिद्धिसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अझै यो अझै भन्दा पनि योभन्दा माथि त बेस मिल्दैन होला। यहाँनिर नयाँ पेट्रोल पम्प खुल्दैछ, ज्वालामुखी हो कि बङ्गलामुखी हो। यहाँनिर हेर्न सक्नुहुन्छ सबै यो गिट्टीहरू मिलाएर डोजरले मजाले समाएर मजाले पेलिएका छन्। अनि अलिकता माथि गइसकेपछि त्यहाँनिर चाहिँ पिच गरिसकेको छ भने यहाँनिर अहिले पिच गर्नको लागि सबै यो जति पनि सर्भिस लेनहरू छन् यो सबै यसरी मिलाइएका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ ढलको पनि मङ्गलहरू जति पनि बाँकी छन् त्यो मङ्गलहरू बिग्रिएका, त्यो बिग्रिएका मङ्गलहरूलाई पनि अहिले बनाइँदै छ। त्यहाँनिर बनाएर त्यसको सबै माथिको के के हाल्नुपर्ने सबै मिलाइराख्नु भएको छ भने यहाँनिर अहिले हामी ठुलो भर्याङबाट चढेको छौँ। त्यहाँनिर हेर्न सक्नुहुन्छ कालोपत्रे भएको कति राम्रो सर्भिस लेन देखिरहेको छ अहिले। योभन्दा अगाडि हेर्न सक्नुहुन्थ्यो त्यहाँनिर धुलोले खत्तम बनाएको थियो यो सबै वरपरका क्षेत्रहरू भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ पुरै पिच गरिएका छन्। पिच गरेको बाटोमा हिँड्नलाई मजा नै छुट्टै आउने के। यो पिच चाहिँ तपाईँको उता स्वयम्भू क्षेत्रसम्म पिच गरिएका छन्। यहाँनिर हेर्न सकिन्छ अति नै राम्रो छ क्या पिच पनि। जे होस् यो अब वर्ल्ड वाइड कम्पनीले पिच गरे जस्तो लाग्यो मलाई चाहिँ होइन। यो प्रायः जसो यो सर्भिस लेनहरूमा चाहिँ वर्ल्ड वाइडले अहिले पिच गर्ने ठेक्का लिएको छ। यहाँनिर भयो। अनि त्यहाँ पारिपट्टि पनि त्यही अनुरूपले पिच गरिएका छन् कि। अब यो जुन कलङ्कीदेखि लिएर यो जुन के अरे वसुन्धरासम्म लगभग लगभग यो सर्भिस लेनहरू जति पनि छन् त्यो सर्भिस लेनहरू लगभग लगभग सिद्धिन लागिसकेका छन् पिच गरेर अथवा त्यहाँनिर बनाएर सबै सिद्धिन लागिसक्यो, धेरै बाँकी छैन। अब ठेकेदार कम्पनीहरूले तीव्र रूपमा तीव्र गतिमा काम गरिरहेका छन् भने त्यो सँगसँगै सडक विभागले पनि प्रेसर दिएर काम गरिरहेको छ। यहाँनिर अहिले हामी यो हलचोकसम्म देखाइरहेको थियौँ भने यो हलचोकबाट फेरि हामी उता जानेछौँ, जहाँनिर यो वनस्थलीदेखि लिएर बालाजुसम्म त्यहाँनिर माटोहरू जति पनि राखेका थियौँ त्यो सबै बेस मिलाउने काम भइरहेको छ, त्यो पनि हामी देखाउनेछौँ भने उता पारिपट्टि हेर्नुभयो भने पारिपट्टि पनि त्यसै अनुरूप नै पिच गरेर सिद्धिसकेको छ। अनि यो मेन रोडमा हेर्न सक्नुहुन्छ, मेन रोडमा कतिको गाडीहरू छन् अस्तव्यस्त, एकदम अस्तव्यस्त। यहाँनिर अति नै धेरै यो गाडीहरूको सङ्ख्या लाखौँको सङ्ख्यामा दैनिकी रूपमा लाखौँको सङ्ख्यामा गाडीहरू हिँड्ने गर्छन् यहाँनिर यो बाटोमा। अनि यो रोडको अवस्था हेर्न सक्नुहुन्छ, निकै नै नाजुक छ। यो तल माथि उठेको रोड छ, खै कसरी बनाएको हुन् कि अब त्यही तरिकाले बनाएको हुन् कि यो आफै उठेको हो, त्यो अलिकता बुझ्न गाह्रो छ। किनभने जहाँनिर कालोपत्र गरिन्छ त्यहाँनिर कालोपत्र त सम्म हुनुपर्ने हो, तर यहाँनिर के छ भने काहीँ ढिस्को छ, काहीँ होचो छ, काहीँ खाल्डो छ, त्यसरी बनेको छ क्या यो रोड। अनि उतापट्टि हेर्न सक्नुहुन्छ त्यो त्यहाँ सर्भिस लेनहरू हेर्न सक्नुहुन्छ, त्यो सबै यो नागार्जुन नगरपालिकाको क्षेत्र हो त्यो चाहिँ। त्यहाँनिर यसरी पिच गरिएको रहेछ, निकै नै राम्रो छ त्यहाँनिर पिच गरेको पनि। नागार्जुन क्षेत्र भन्दा पनि यो नागार्जुन क्षेत्रै नै हो त्यो पनि। काठमाडौँ महानगरपालिका चाहिँ ऊ त्यहाँ तलबाट छ के अरे त्यसको सीमा अहिले हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अनि यतापट्टि सबै काठमाडौँ महानगरपालिका हो भने यो बङ्गलामुखी रहेछ। अहिले पहिले पनि थियो तर अहिले नयाँ सबै त्यसको डिजाइनदेखि लिएर सबै रङ रोगन सबै नयाँ बन्दैछ त्यहाँनिर। अनि अहिले हामी सानो भर्याङमा तपाईँहरू बाटोको अवस्था देख्न सक्नुहुन्छ, निकै नै धुलो, निकै नै व्यस्त सडक छ यो। यस्तो बाटो छ, काहीँ अग्लो काहीँ होजो। तर म एउटा कुरा चाहिँ के बुझिनँ भने यो पिच गर्दाखेरि चाहिँ कसरी पिच गर्यो भन्ने कुरा छ क्या, त्यहाँनिर अग्लो र होचो छ क्या। अनि ठाउँ ठाउँमा यो जति पनि साना साना खोला खाल्चाहरू छन् त्यहाँनिर चाहिँ कलभर्ट हालेर त्यहाँनिर पुलको निर्माण गरिनेछ। एउटा कलभर्टै भनौँ न, त्यो पुल भन्दा पनि कलभर्टै भन्न राम्रो होला, किनभने कलभर्टको हिसाबले त्यहाँनिर बाटोहरू बनाइँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ सबै डोजरले यसरी काम भइरहेको छ। यहाँनिर जताततै अहिले कामहरू तीव्र गतिमा भइरहेका छन्। अनि उतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँ पनि त्यही अनुरूप त्यहाँनिर ढलान गर्नेदेखि लिएर सबै कामहरू भइरहेका छन्। अहिले हामी तपाईँहरूलाई ढुङ्गेधारा, सानो भर्याङ र ढुङ्गेधाराको एरियाहरूमा हामी देखाउँदैछौँ, घुमाउँदैछौँ। बाटोहरूको अवस्था चाहिँ निकै नै नाजुक छ। यो बाटोहरू छिट्टै नै बनोस् हामी भन्छौँ, किनभने यो बाटो बन्यो भने यहाँको जति पनि स्थानीयहरू हुनुहुन्छ, पसलेहरू हुनुहुन्छ, उहाँलाई यो क्षेत्रबाट धुलो खानाबाट के अरे धुलोबाट मुक्त हुनुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पनि कलभर्ट बन्नेवाला छ। अहिले हालको लागि यस्तो कामहरू भइरहेको देख्न सकिन्छ। उतापट्टि पनि यो जुन खोलाको साइड छ, यो खोलाको साइड चाहिँ उतातिर पिच भइसकेको छ भने यता कलभर्टको तयारीमा छ यहाँनिर पनि। यहाँ मात्रै होइन कि उता जुन महाराजगञ्ज चक्रपथ भयो अनि वसुन्धरा भयो, सबैतिर त्यही अनुरूप नै काम भइरहेको छ। अहिले जताततै ठेकेदार कम्पनीहरूलाई चाहिँ आफ्नो जताततै ठेक्का पाउनु भएको छ, त्यता त्यता चाहिँ तीव्र गतिमा काम गरिराख्नु भएको छ भने अहिले यो जति पनि पिच गर्ने काम छ, त्यो पिच गर्ने काम चाहिँ यो वर्ल्ड वाइड कम्पनीले गरिरहेको देख्छु। अब कुन कम्पनी हो यहाँनिर हेर्न सक्नुहुन्छ, वर्ल्ड वाइड भनेर लेखिएको छ, वर्ल्ड वाइड कन्स्ट्रक्सन भनेर। अर्को कम्पनी पनि छ भनेर सुन्नमा आएको छ, तर त्यो कम्पनीको नाम हामीले ठ्याक्कै थाहा पाउन सकेका छैनौँ। थाहा पाए भए हामी ठ्याक्कै भनिदिन्थ्यौँ यो कम्पनीले यसरी काम गर्दैछ, यो त यतापट्टिको साइडमा यो कम्पनीले काम गरिरहेको छ, यो साइडमा यो कम्पनीले काम गरिरहेको छ भनेर भनिदिन्थ्यौँ हामीले चाहिँ। हालको लागि अहिले हेर्न सक्नुहुन्छ हामीले जति पनि यो क्षेत्रहरू छन्, यो क्षेत्रहरूमा प्रायः जसो वर्ल्ड वाइड कम्पनीले काम गरिरहेको देख्छौँ हामीले चाहिँ। अनि यतापट्टिको क्षेत्रमा जुन छ, यतापट्टिको क्षेत्र चाहिँ यो के अरे नागार्जुन एरिया अथवा त्यहाँ काठमाडौँ महानगरपालिका क्षेत्र भने पनि यो साइडमा यो बालाजु उद्योग क्षेत्रतिर चाहिँ अर्कै कम्पनीले काम गरिरहेको छ भन्ने सुन्नमा आएको छ। हेरौँ अब कुन कम्पनी हो त्यो हामीले एक्ज्याक्ट पनि थाहा पाउन सकेका छैनौँ। कुनै न कुनै दिन त्यसको नाम पनि आउला, हामी त्यसको नाम पनि अवश्य पनि वरण गर्नेछौँ, स्मरण गर्नेछौँ, यो कम्पनीले यसरी बाटोहरू बनाएको थियो है भनेर। अहिले हामी यो बालाजु औद्योगिक क्षेत्रतिर हामी बाहिर यो रिङ रोडमा गुड्दैछौँ भने यतापट्टि धमाधम त्यहाँनिर पिच रे त्यहाँनिर बेस मिलाउने काम भइरहेको छ भने यतापट्टि पनि बेस मिलाउने काम भइरहेको छ। अनि त्यहाँनिर ठेकेदार कम्पनीहरूले चाहिँ धमाधम कामहरू यताउति हेर्दैछन् अनि के कस्तो भइरहेछ त्यो पनि हेरिराख्नु भएको छ। अनि वर्करहरू पनि खटाइएका छन् त्यहाँनिर। अब हुन त यो रिङ रोडमा गुड्दाखेरि चाहिँ दिगदार लाग्छ, किनभने त्यहाँनिर धुलो त्यस्तै, खाल्डाखाल्डी त्यस्तै हुन्छ। अनि सँगसँगै त्यहाँनिर बर्खाको टाइममा भने हिलो त्यस्तै हुने, गाडीको सङ्ख्या त्यतिकै धेरै, त्यसले गर्दा पनि यो बाटोलाई चाहिँ छिटै बनेर छिटै बिग्रिने कारण पनि, छिटै भन्दा पनि ढिलो बन्ने छिटै बिग्रिने कारण पनि त्यो हो। किनभने यो एउटा रिङ रोड सँगसँगै हाइवे पनि हो। अनि हाइवेमा त अवश्य पनि गाडीहरू ओभरलोडेडदेखि लिएर सानातिनादेखि लिएर ठुला सबै गाडीहरू यहाँ यो रोडमा गुड्ने गर्छ। अनि यो जुन यसको मेन रोडको बिचको जुन लेन छ, त्यो लेनको छेउछाउमा 1.5 1.5 2.5 मिटर 2.5 मिटर त्यो खनजोत गरिएका छन्। अनि त्यहाँनिर गिट्टीहरू हालेर त्यहाँनिर बेसहरू मिलाइएका छन्। त्यहाँनिर पनि त्यो बिचको लेनहरू एक्सपान्सनको काम भइरहेको छ। त्यो एक्सपान्सन भइसकेपछि अलिकति ठुलो बनाइसकेपछि त्यहाँनिर चाहिँ पिचहरू गर्नेदेखि लगायतका विभिन्न कामहरू भइरहेका छन् अहिले। यो जुन लेन छ, यो रोडको लेन चाहिँ 8 लेनको रोड हो। हुन त 2014देखि सुरु गरेको, 13देखि सुरु गरेको यो एक्सपान्सनको काम त्योभन्दा अगाडि नै सुरु गरिएको थियो। तथापि काममा जुन काम सुरु गरिएको 2013-14देखि सुरु गरिएको थियो एक्सपान्सनको काम, सबै यो रुख बिरुवाहरू हटाउनुदेखि लिएर यहाँ संरचनाहरू जति पनि यो बाटोमा पर्ने थिए, यो रिङ रोडमा पर्ने थिए, त्यो सबै हटाउने कामहरूदेखि लिएर सबै कामहरू चाहिँ सडक विभागले गरिरहेको थियो भने चाइना कम्पनी पछि आएको थियो, सेङ्घाई कम्पनी। त्यहाँको हुन त त्यो टाइममा नै यो अनुसन्धान गर्ने, त्यहाँनिर नाप जाँचहरू गर्ने लगायतका नक्सा डिजाइनहरू कोर्ने लगायतका विभिन्न किसिमका कामहरू चाइना कम्पनी सेङ्घाई कन्स्ट्रक्सनले आएर सबै चेक जाँच गरेर मात्रै यो पहिलो फेज सुरु गरेको थियो। अनि पहिलो फेज सुरु गरेर यस्तै 4-5 वर्षमै नै त्यसको कामहरू सिद्धाएर 2019मा चाहिँ नेपाल सरकारले हस्तान्तरण गरेको थियो। अनि नेपालको पहिलो अन्डरपास जुन कलङ्कीमा छ, त्यो कलङ्कीमा अवस्थित त्यो पनि 2019मै हस्तान्तरण नेपाल सरकारलाई गरेको थियो भने अहिले हेर्न सक्नुहुन्छ यो सबै बिजोग बेहाल छ यो बाटोको। सर्भिस लेनहरू कहिलेसम्म पिच हुने हो, कहिलेसम्म बनी भ्याउने भन्ने मात्र कुरा हो। हुन त जुन गतिमा अहिले ठेकेदार कम्पनीहरू काम गरिरहेका छन् त्यो हिसाबले हेर्दाखेरि चाहिँ यसो सोचमा आइन्छ पक्कै पनि छिटै नै यो सबै पिचहरू हुनेछ भनेर आशा पलाउँछ। अब अहिले हामी यो क्षेत्र जुन गङ्गा हल लगायतका यो माछापोखरी क्षेत्र छ, बस पार्क क्षेत्र छ, यो क्षेत्रहरूमा चाहिँ काम चाहिँ भइरहेको छ। तर दिउँसोको टाइममा चाहिँ काम नगर्नु भनेर कतिपय मान्छेहरूले चाहिँ सल्लाह सुझाव दिएका छन्। त्यही अनुरूप नै त्यहाँनिर ठेकेदार कम्पनीहरूले चाहिँ काम गरिरहेका छन्। किनभने त्यहाँनिर सबै धुलो उड्नेदेखि लगायतका त्यहाँनिर एकदम अस्तव्यस्त मान्छेहरूको सङ्ख्यादेखि गाडीहरूको सङ्ख्या सबै एकदम धेरै मात्रामा हुने गर्छ। त्यही भएको कारणले गर्दा त्यहाँनिर चाहिँ यो बाटोघाटोको जति पनि कामहरू छन् त्यो सबै बेलुका मात्रै गर्नु है भनेर त्यहाँनिर ठेकेदार कम्पनीहरूलाई भनिएका छन् भनेर सुन्नमा आएको छ। त्यो त अब हामीले त्यही भएको कारणले गर्दा दिउँसोतिर काम गरेको यो एरियामा देख्दैनौँ। अनि बस पार्क एरियामा पनि यो धेरै धेरै टाइममा केही समय अगाडि यहाँनिर यो टोखा क्षेत्र जुन टोखा नगरपालिकातिर पर्ने रिङ रोडको सर्भिस लेन थियो, त्यो सर्भिस लेनहरू चाहिँ पिच भइसकेको छ। अनि यता काठमाडौँ महानगरपालिकातिर पर्ने क्षेत्र जुन सर्भिस लेन छ त्यो चाहिँ बेसहरू मिलाउने कामदेखि लिएर त्यहाँ ब्लकहरू हाल्ने कामदेखि लिएर त्यहाँनिर ढलहरू अनि त्यसपछि बत्तीको पाइपहरू अन्डरग्राउन्ड गर्ने, तारहरू अन्डरग्राउन्ड गर्नेदेखि लिएर सबै कामहरू अग्रम लगभग लगभग सिद्धिसकेको छ भनेर भनिएको छ। बस त्यहाँनिर चाहिँ बेस मिलाउने काम, त्यहाँ ढुङ्गा गिट्टी थुपार्ने काम भइरहेको छ। पक्कै पनि छिटै नै त्यहाँनिर कामहरू हुनेछ। छिटै नै त्यो सबै जति पनि त्यहाँनिर बाटोहरू छन् त्यो सर्भिस लेनहरू यो बस पार्क एरिया अनि यो सामाकोसी एरिया, गङ्गबु एरिया छन् त्यो सबै छिट्टै नै सिद्धिनेछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी यो गिट्टीहरू यसरी थुपारिएका छन्। यो गिट्टीहरू पनि छिट्टै नै यो सबै ठाउँ ठाउँमा कहाँ कहाँ राख्नुपर्ने सबै त्यहाँनिर मिलाएर राख्नेछन् भने यतापट्टि हेर्न सक्नुहुन्छ। यहाँनिर अहिले हालको लागि यो बस पार्कदेखि लिएर उता सामाकोसीसम्मै यो बारहरू लगाइएका छन्। के को लागि भन्दाखेरि उर्बान क्षेत्रको लागि त्यो बारहरू लगाइएका भनेर सुन्नमा आएको छ, त्यो रुख बिरुवा रोप्नको लागि। किनभने यो बाटो बन्दै गर्छ, रुख बिरुवाहरू पनि रोप्दै गर्ने हो भने छिटो नै हरियाली पनि हुनेछ र सँगसँगै त्यो बाटो जुन बेला सम्पन्न हुन्छ त्यही बेला नै रुख बिरुवाहरू पनि ठुल्ठुला भइसक्नेछन्। अनि अहिले यहाँ विनायक हस्पिटलतिर हामी आइपुगेका छौँ। विनायक हस्पिटलमा पनि त्यही तरिकाले बार जालीहरू लगाइँदैछ भने उता पारिपट्टि हेर्न सक्नुहुन्छ, पारिपट्टि चाहिँ लगभग लगभग उतापट्टि सिद्धिसकेको छ। अनि यहाँ उता सामाकोसीको एरियामा पनि यो गङ्गबुदेखि सामाकोसीसम्मै पुरै बारहरू लगाएर भ्याइसकेका छन्। त्यहाँनिर बस रुख बिरुवाहरू रोप्नलाई मात्र बाँकी छ। हामी तपाईँहरूलाई लगातार यो रिङ रोडको अपडेटहरू, सर्भिस लेनहरू के कस्तो बन्दैछन् त्यसको अपडेटहरू दिने गरिरहेका छौँ। अवश्य पनि तपाईँहरूलाई भिडियोहरू मनपर्नेछ। अनि कता कताबाट हेरिराख्नु भएको छ, देश तथा विदेशबाट कहाँ कहाँ छरेर हेरिराख्नु भएको छ, मेरो च्यानलमा जोडिनु भएको छ सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै खालका भिडियोहरू लिएर आउने गर्दछौँ। आगामी दिनहरू पनि यस्तै यस्तै खालका भिडियोहरू पनि पस्किनेछौँ भन्दै अहिले हालको लागि के कस्तो बन्दैछ तपाईँहरूलाई हामी सम्पूर्ण जानकारीहरू दिँदैछौँ र आगामी दिनहरू पनि यस्तै जानकारीहरू दिनेछौँ भन्दै आजको लागि चाहिँ भिडियो अलिकता लामो भइसकेको छ। त्यही भएको कारणले गर्दा आजको लागि चाहिँ भिडियो यति नै भन्दै सबैलाई शुभ दिन रहोस्। आगामी दिनहरू फेरि पनि यस्तै खालका भिडियोहरू लिएर आउनेछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सक्नुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला।
अनि सेयर गरेर बेल आइकनमा थिचेर अल थिचिदिनु होला, ताकि सबैभन्दा अगाडि भिडियो तपाईँहरूको माझमा हाम्रो पुगोस् भनेर।